नमस्कार। सम्माननीय सभामुख महोदय, सांसद हर्क साम्पाङलाई कारबाही गरियोस्। हामी धराने जनताको माग यो छ कि हामीले चाहिँ हर्क साम्पाङलाई यत्तिका मत दिएर त्यो सदनमा लफडा गरेर पठाएको हो र? हामीले त यो धरानको विकास नीति र नियम बनाउँछ भनेर पो हामीले यत्तिका भोट दिएर हर्क साम्पाङलाई जिताएर पठाएका हौँ। एउटा विरोध गर्नुपर्ने एउटा सीमा हुन्छ नि। पक्षले राम्रो चाहिँ नि काम गरिरहँदा हर्क साम्पाङले देखाएको त्यो हरकत र हर्क साम्पाङले देखाएको त्यो गतिविधि, त्यो लफडा मान्य छैन। हामी धराने जनतालाई काम गरेर दिनुपर्छ सरकारलाई। सरकारले राम्रो काम गरिरहँदा पनि यसरी चाहिँ नि ओल्झाउन र नादाथरी बोल्न र सभामुखलाई गाली गर्न यो संविधानमा लेखेको छैन। हर्केलाई कारबाही गरियोस् चाँडोभन्दा चाँडो। हामी धराने जनताको माग यही छ। हर्के हाम्रो भोट फिर्ताले त्यतिमा चुतिया तँलाई हामीले चाहिँ नि त्यहाँ जिताएर पठाएको, तँलाई त्यहाँ त के लफडा गरेर पठाएको हो? यो धरानको विकास गर्छस् र नीति नियम बनाउँछस् भनेर पो हामीले पठाएको त। त मलाई त कुल्लीको व्यवहार नदेखा न, तेरो दिमाग छ नि त्यो अफगानिस्तानमा त जुन खैरेहरूकोमा कम्पनी गएर काम गर्थेस् नि कुल्लीको, त्यही दिमाग त्यो सर्दुखोलामा ढुङ्गा बोकेर बोकेर तेरो अहिले डिजिटल जमानामा त्यो ढुङ्गे जमाना गयो हर्के। त त धरानको सर्दुखोलामा बग्दै गरेको गुगुको दिमाग भएको मान्छे रहेछस्। हामीले तँलाई जिताएर पठाउनु हाम्रो ठुलो गल्ती भयो। त विलय भइस्। झन् अहिले थपिस् नि, तँलाई उल्टे कति गाली गर्थ्यो सुदन किराँती, पूर्व जङ्गली माओवादी हो। अन्त नक्कली माओवादीहरू पैसा उठाउँथ्यो, उठाएको बेला तँलाई त्यही सुदन किराँतीले कारवाही गरे नि त्यो बेलामा हामीलाई थाहा छैन। थुइया तेरो बुद्धि। तँलाई जिताएर पठाउनु हामी धरान जनताको ठुलो भुल भयो। यति कानुन पनि अलिक पढ, कानुन बुझ्ने गर। संविधानमा के लेखेको छ? सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह यदि उहाँ फुर्सद पाउनु भएन, उहाँले चाहिँ बोल्न पाउनु भएन भने उहाँले एउटा कुनै पनि खटाइदिएको मान्छे, उहाँले चाहिँ नि भनिदिएको मान्छेले त्यो बोल्न मिल्छ। कानुनमा त्यो छ, संविधानमा त्यो छ, बुझ अलिक। अनि तँ मलाई गु दिमाग भएको मान्छेको चाहिँ नि भाषण छोडेर त्यो जवाफ दिएर सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको फुर्सद हुँदैन, बुझिनस् कि? यत्रोको देश चलाउनु छ। त त चुत्ते, तँलाई त एउटा तैँले त सुँगुरको खोर पनि चलाउन नसक्ने बुद्धि रहेछ तेरो, एउटा सुँगुरको गोठ पनि चलाउने तेरो बुद्धि रहन्छ। त मुला चुत्तिया हर्के साम्पाङको त।